राम्रो जन्मिन्थ्यो होला क्या। ओम नमः शिवाय भनेर 5 चोटि भनेको भए चिक्ने अलिकति भयो नि त दिमागले जन्मिन्थ्यो होला क्या। झाँटको छोरा
यस्तो के भाइ, ए ओइ ओइ हेलो, एउटा काण्ड सुनाइदिउँ न यिनीहरूलाई।
कस्तो भने यसलाई जन्माउन त झाँट मात्र छिरा होला,
एकचोटि हामीलाई होइन, सुन ल्याउन त लामो
काँक्राले जन्माएको हो क्या हो त्यसलाई, काँक्रा छिराउँदा जन्मेको हो क्या हो त चिक्ने झाँट।
एकचोटि लामो, एकचोटि के होइन, हामी बाटोमा तोप तान्दै हिँडिरहेको थियो, अनि चिक्ने चुप एकचोटि बाटोमा तोप तान्दै हिँडिरहेको थियो होइन, अनि माथि दुईवटा पुलिस उताबाट सुर्र आइदिरहेको के, अनि मैले यस्तो गरेर तोप लुकाएँ, चुप लाएर बसिरहेको थिएँ।
यो जन्मिनलाई
अनि आएर माथि के हो तिमीहरू, म चाहिँ कति दुब्लो हो तिमीहरू भने होइन, अनि सर तपाईँ नि भनेर भनेको, माथि चुप्प लाएर गइदिरहेको।
दुब्लेको अपडेट
अनि तपाईँ चाहिँ तपाईँको मभन्दा पनि दुब्लो जस्तो सर भनेको, माथि चुप्प लाएर गइदिरहेको क्या, म चाहिँ तोप फल्किरहेको छ क्या तोप यस्तरी नै।
बाइनकी टुट
ब्याङ्क बाई बाई।
मा चिकन 2 किलो चिकन
त्यस्तो छ सिचुएसन।
पर्पल दा अन्त टप रे परेको छैन चिक्ने टप एक खुट्टा चिप्ल्यो भने रणडिक छोरा ब्राङ ब्रुङ हुन्छ। टप सब चाहिएन हामीलाई होइन दोस्त, हामी चिक्ने ठुलो मैदानमा उभिने खालको मान्छेहरू।
के भनेर
Gwala Baba gang for life, you know what it is. You know what it is, you know what it is. कोही हाम्रो साथी होइन, सबजना हामीले चिनेको मान्छेहरू। We are just friends. तोप लुका रे सल्किरहेको नि थियो रे। अँ रणडिक जरा हात माथि गर्न लागिरहेको क्या, कप्पे नै इडियट हो क्या, हात माथि गर रे अनि हातमा यसरी तोप लुकाइरहेछ क्या माथिने सल्किरहेको थिएन,
सल्केको थियो, मैले ठ्याक्कै सल्काएको थिएँ, ठ्याक्कै सल्काउने बित्तिकै आइदिएर
यसरी माथि भयो सब थामिरहेको जिउ चिक्ने हातमा छ कि त्यो भेडा।
ठ्याक्कै सल्केको थिएँ।
पर्वल दाइ तँलाई ज्यानको माया छ भने रे अर्कैको प्रोफाइल पिक्चर, साकारको प्रोफाइल पिक्चर राखेर बिचरा। लाइभ नबस झारे रे, त मेरो लाइभमा नबस न झारे बरु।
त्यसको भोलिपल्ट फेरि तेब्बर समातिदिरहेको क्या माछी, याद छ? त्यसपछि भोलिपल्ट तेब्बर हिँडेर माछी त्यही पुलिस
म चिया खान गएको राति 10 बजे 4 चोटि चेक गर्दै भने यहाँबाट चिया पसल 10 मिनट छ कि, हिँडेर जाँदा 10 मिनटमा 4 चोटि चेक गरेँ।
त्यही भएर मैले चिया भन्ने गीत निकालेको म्याच बुझ्दैन।
ठ्याक्क डेढ हान्थ्यो कि
सुनेको छ कि छैन तिमीहरूले नरिबुद्धको चिया?
ठ्याक्क डेढ हान्थ्यो होइन। अनि हामी घरबाट हिँडेर बस पार्कसम्म गएको, त्यहाँ जाने बेलासम्म बस पार्कसम्म मेरो घरबाट लगभग 4 मिनटको बाटो छ होला हिँडेर होइन।
चिया धेरै खाएर गाई भैँसी नि साइको रे।
चारचोटि आएको,
पर्वत भाइ तँलाई डर लाग्दैन रे? लाग्छ नि झाँट, तँसँग चाहिँ लाग्दैन चिक्ने,
चारचोटि पुलिस आयो, चारैचोटि म चाहिँ रोकेर ल्याङ
मलाई वा डर लाग्छ नि, तर तिमीहरू मुजी झाँटहरू छ त के डराउने के।
4 मिनटको बाटो, 4 मिनट नै होइन, म चाहिँ हिँडेर 4 मिनट नै होइन कि।
अस्ति एउटाले यहाँ होइन म चाहिँ पुरै तँलाई कुट्छु कहाँ आउँछु भनिरहेको थियो, अनि लाइभमा टक्कै एक्सेप्ट गरिदिएको 18 वर्षको बच्चा रहेछ बहिनीको टुट हो। मैले बुझिसकेँ कि यो हिपहपको फ्यान भनेको सब बच्चा रहेछ क्या, अनि यहाँ बच्चाहरूले म तँलाई हान्छु मार्छु भनेको कसले पत्याउने कि भने, अब 18-19 वर्षको बच्चाले त अब त्यो मार्छु भनिहाल्छ नि सिक्ने।
हाम्रो 15 वर्षको भतिजले त पत्याउँदैन चिक्ने,
अनि
हामी पत्याउनु।
एकचोटि फेरि दिदीलाई भेटेको, यो के हो तिमीहरू
तिमीहरूले सक्दैनस् बाबु मार्न, तिमीहरूको आँटै छैन त्यस्तो, तिमीहरू जस्ट दर्शकहरू हो, तिमीहरू चाहिँ एनपिसीहरू हो, नन प्लेएबल क्यारेक्टर, यस्तै डिफल्ट मोड ह्युमन बिइङ्स। तिमीहरू यहाँ छस् ताकि अरूजना मान्छे माथि पुगोस्, तिमीहरूको टाउकोमा टेकेर उभिने हो माथि पुग्नलाई, यति हो।
त्यति हो।
तिमीहरू चिक्ने मूर्तिहरू भर्याङहरू हो। अब त्यो भर्याङबाट यसो बाहिर निस्किन्छौ भने ठिक छ।
निस्क
पौल भाइ मेरो हात कत्रो छ थाहा छ अरे? खै तेरो मुजी लौडा जत्रो होला नि, हामीलाई के मतलब हो र तेरो हात जत्रो भयो नि, तेरो हातले गरे केही होइन क्यारे चिक्ने जत्रो भए पनि रन्डी मागेको छ त, बाउलाई पैसा माग्ने मात्रै त काम गरे होला तेरो
किन गरेन हौ 316?
कमेन्ट हान्ने त हो,
अनि हातले गर्दैन।
हातले अहिलेसम्म। त्यो त चाहिँ यस्तो हुन नि पर्यो नि गर्नलाई, हल्लाउनलाई त।
कमेन्ट हान्ने काम गर्छ।
यसले त चिक्ने अर्कैको हल्लाए मात्र हो। बिहान टुट हात कत्रो छ थाहा छ अरे? तै बिहान टुट बच्चा छिक्ने। घर कत्रो छ थाहा छ भन्न बरु मुजी होइन, मेरो गाडी कत्रो छ थाहा छ भन्न, मेरो हात
ल ओए को केटाहरूले भनिदिइहाल्छ नि हात कत्रो छ, हामीलाई थाहा भयो भने त तिनीहरूलाई पनि थाहा होला नि।
इडियट।
होइन कत्रो छ है केटा हो
सोधौँ न केटाहरूलाई।
खोडा खालास रे।
भन्नु
अब अघिसम्म हातै तेरो कत्रो थियो त नि, किन चाहिँ खोडा हान्न लाग्यो त नि? ल अरे खोइ हात सानो रहेछ खोडा भन्दा, बाउ चाहिँ आफै दिस् त आफ्नो एन्सर।
प्लान चेन्ज हो।
अनि
लिएर जा भोलि बिहानै
लिएर जाने हो।
हातले हान्न, हातले तेरो ठुलो हातले हान्न।
पैसा पठाइदिनु।
पर्पलले भेट्छ मजाले रे। कुनै दिन प्रधानमन्त्री भेट्छ पर्पलले।
के भयो सरमा कल गर्न पठाइदिन्छु बिहानमा स्कर्ट हान्नेमा।
बिलबुक चाहिँ छोडेन छ।
बिलबुक छैन नि भाइ हामीसँग यार, बिलबुक कुनै पनि छैन।
त्यही भएर नपठाऊँ भनेको मैले गाडी हवा असाकी, त्यही भएर गाडी नपठाऊँ भनेको।
ओइ ओइ इलिगल गुड्स केही पनि क्यारी नगरिकन जाने।
मैले नै
हजुर
Stay away from that type of shit.
खोडा हान्नेको थोप्रा हेर्न मुजी रे। अय्या त्यही भने खोइ के चल्दैछ केटा हो रे?
अर्को हेलमेट लाग्छ भाइ,
रोस्टिङ चलिरहेको छ केटा हो, रोस्टिङ सेसन चलिरहेको छ फ्यानहरूको, फ्यान होइन हेटरहरूको, फ्यानहरूलाई त माया छ।
इम्पोर्टेन्ट हेलमेट
लोकेसन भन् रे दाईहरूले रे, को दाईहरू?
ब्लू वान। ल बाबु राम्रोसँग जा, भोलि बिहान 10 बजे कट्नु
अरू के के छ कुरा सक्यो हो? खै मेरा प्यारा हेटर्सहरू, मेरा प्यारा हेटर्सहरू कहाँ गए खै, कहाँ गए खै?
है भाइ, 10मा कट है।
यो झाँटलाई चाहिँ हटाइदिनु ल, यसले अलिकति बढी बढी बोल्नु थाल्यो। यो झाँटलाई ब्लक ल। यस्तो त छ है इन्टरनेटको दुनियाँको ग्याङ्स्टरहरूलाई त ब्लक गरे नि पुग्छ, जेल हाल्दा जस्तै।
एकचोटि मात्रै पऱ्यो भरि, एकचोटि मात्रै पऱ्यो बिस्तारै है भाइ।
भन्न मुजी रे, भन्ने मुजी। लोकेसन भन् रे ज्याठाको दाईहरूले तैँले धेरै बोलिस् रे। लोकेसन त भन्दिन, तेरो ज्याठाको दाईहरूसँग त म हिँड्छु त सँगै। किन जे पाइदिए बोल्छस् बाबु, सानो बच्चा भएर।
त्यो लगाएँ सबै।
कुट्छ रे ग्याङ फर लाइफलाई, ट्राई गर्छ होला नि। बैगुनी बैगुनी
भैगुनी मायाले रुवायो।
हाल्छ हाल्छ यिनीहरूले सब हाल्छ यिनीहरूलाई नि, यिनीहरूको घर चल्नु परेन त, पैसा आउँछ नि त हालेर। डो कति चाहियो भन् रे। डो त वाइल्ड धेरै चाहिएको छ यार, 5 अरब भन्छ साथीले।
5 अरब।
ल पहिला त्यो दे.
सपनामा चाहिँ प्रधानमन्त्री हुने हो केटा हो।
झुट होस् तर भन्न लोकेसन रे। अब झुट भनेर चाहिँ के गर्ने के? ल हेर नि दोस्त, झुट भयो नि भन्दै लोकेसन रे।
हजुर।
ल सिलगढी ल सिक्ने।
अँ
इडियट रहेछ यार यो मान्छे त यार, लास्टै इडियट रहेछ यार। रानीवन पानी ट्याङ्की मेरो भाइले तल भन्दैछ त, कतिचोटि भन्यो र म त झ्याउै लगाइसक्यो क्या भाइ लोकेसन भन्दा भन्दा चिक्ने कसम खलासी जस्तो फिल भइसक्यो मुजी। ए बालाजु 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 हो क्या चिकन मुजी, साइको यार। यो मुजी तोरी आएछ फेरिको यार। मैले त मुजी 10 जना बडी ब्लक हानिसक्यो होला यार अहिलेसम्म। साइडको बडीगार्ड हो र अरे, बडीगार्ड, साथी, दोस्त, ग्याङ, भाइहरू सबै हुन्छ साइडमा। दोरी भन, दोरी हानिदिउँ। हजुरबाले भन्नुहुन्थ्यो नआती है नाति।
देऊ न उसलाई डोरीलाई पनि देऊ न।
हसल गर पैसा कमा खल्ती भरी हात्ती, नराम्रो छ बानी मेरो निस्किन्छु म राति, म चाहिँ उसलाई माया गर्छु उसले भन्छ साथी दिन टाइम।
ओए डोरी नि फ्रिस्टाइल हाल्छ नि
ग्याङ ग्याङ
हजुर।
एउटा नयाँ खालको यस्तो मिठो सामान।
टिपेको भाटाले तर चाकमा दादाले हान्ला नि फेरि फ्यानकी टुन्ट। सेन्ड गर लोकेसन रे। ओ हस् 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 हजुर हस्, ओके सर, सेन्ड गरिहाल्यो सर। कति बेला सेन्ड गरौँ सर? सर सेन्ड गरिदिइहालौँ कि एकछिनपछि गरौँ सर? चाट कमेडी कमेडीहरू छ यार। मेरो